ल त बिहानीको सुरुवातमा ब्रेकफास्ट भने पनि खाना भने पनि जेसुकै भने पनि दहीसँग सुरु गरिदिउँ। तपाईँ दही खानु न।
भयो अहिले।
हल्का छोपको अचार, फर्सीको छोप, हल्का रायो साग है, घाम ताप्दै हल्का गफ गर्दै बाउ छोरा हो। मेन कुरा चाहिँ अब 80 काटेपछि त प्रायः जस्तो सबै खास गरी चाहिँ बिमार हुन्छ, तर अब पापाको त त्यस्तो डरलाग्दो बिमारहरू छैन, तर कोही बेला यसो चेकअपहरू गराइबस्नुपर्छ। खास गरी अस्ति त्यो बाख्राको मासु खानु पो अलिकति भुल भयो कि हो नि, अलिकति प्रेसर त्यसले पो तलमाथि गयो होला तपाईँको।
त्यसले भयो होला।
हामी त्यो पूजामा बाख्राको मासु पापाले खाइपठाएको चाहिँ अलिकति उ भयो कि जस्तो लाग्यो। अब त्यो प्रेसर नाप्दा फेरि सबै ठिकै छ, अनि सुगर पनि ठिकै छ, मुख पो अलिक लाटिरहेछ त है, त्यो सोच्दा पनि आउँदैन है।
त्यो आउँदैन के हो।
त्यो त अब हस्पिटलपट्टिबाट हेर्दाखेरि चाहिँ अब खै प्रेसर भए अगाडि फ्लक्चुएट भएको थियो र भन्नु त, तर त्यसो भएको भने अब त ठिकै भयो, भएपछि त अब त हुनुपर्ने फेरि है। सोच्दा सोच्दा हुन्छ अहिले पापाको चाहिँ सायद अब कतिजनाको सायद हाम्रो भिडियोहरू हेर्नु नै कतिजनाको अब मा पनि भए घरमा यस्तो भइरहेछ। 80+ भएपछि त अब प्रायः जस्तो सबै दबाईको भरमा बस्ने हो, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। अहिलेसम्म पापा त एकदमै दबाई लिएछु, अहिलेसम्म एउटा सियो पनि लगाएको छैन। सियो लगाएको छैन भन्दा अस्ति अब उ गर्दा चाहिँ के भयो, त्यो सुगर नाप्दाखेरि चाहिँ सुगर टेस्ट गर्दाखेरि चाहिँ अलिकति घोच्यो है हातमा। दुख्न दुखेन, चिरिक्कै मात्रै गऱ्यो।
दुखेन।
सियो लाउनु त्यति मात्रै गर्ने, चिरिक्कै मात्रै गर्छ नि खास गरी त। अनि त्यहाँ चाहिँ खतरा चिज चाहिँ के भयो भन्दाखेरि चाहिँ बाउको जचाउनु गएको छोरा बिमार भइरहेको रहेछ, खास गरी थाहै छैन। बाउको सुगर ठिक, छोरा पो सुगर भेटिरहेको रहेछ, यस्तो छ कुरा हो। प्रेसर पनि हाई, सुगर पनि हाई हो, यस्तो छ छोराको पो, बाउ ठिक रहेछ पुरा। सिकारीहरूले भए त फेरि सोल हान्छ नि है, सिकारी त्यो भूमिहरूले पो हो कि है, अलि उ गरेछ एकताल उसलाई पनि जोखाना देखाउनु पर्ने। हाम्रो यो राजीव भानिसहरूको दही चाहिँ साँच्ची भने कसरी बनाउँछ, साह्रै मिठो, साह्रै मिठो। हाम्रो वार्ड नम्बर 2 मा चाहिँ दही चाहियो भने चाहिँ उहाँहरूलाई भन्नुपर्छ है, साह्रै दामी हुन्छ उहाँको, सस्तो पनि मिठो पनि। पहिला सिमले कोक पार्क हुन्थ्यो है, साह्रै मिठो नि हौ।
त्यहाँ मिठो हुन्थ्यो।
उनीहरूले फेरि धेरै धेरैमा बनाउँथेन, कम्ती कम्तीमा बनाउँदै लिइहाल्थ्यो।
कम्ती।
अब यो उमेरमा अलिअलि खुट्टाहरू दुख्ने त अब हुन्छ हुन्छ नि। अब मेरै त्यो बेला अहिले यस्तो यो देब्रे अलिकति लामो हेरेर दुख्छ, यसो गर्दा ट्याक ट्याक गर्छ मेरो यी तल अपुनको पनि यसरी बस्थ्यो अरे पहिला पहिला, अहिले अन्त पुरा घरिघरि बस्दाखेरि त जस्तो मरिजान्छ अरे नि एक साइड।
हुन्छ।
सेम बुबु तपाईँको पनि त्यस्तो रहेछ, त्यस्तै हुन्छ भन्दै थियो।
है।
अगाडि नै त्यो फिजियोथेरापीहरू गराउनु भन्दै थियो, यी यसो गर्छ नि, ट्याक ट्याक गर्छ नि। लिगामेन्ट अब फाट्दै गएको होला भित्रको, झन् अब 70-80 वर्ष पुगेपछि त अब धन्नै हो नि। अब अहिले त हामी त अब त्यो खालको उसले गरेर थामिँदैन नि। अह सेमसर बाउको पनि अहिले त खुट्टाहरू दुख्दो रहेछ पुरै, ग्यास्ट्रिक ऊ पनि निकै साह्रो साह्रो पार्दैछ है। 23 दिनको हेर होइन, हेरफेर तपाईँ र उमा सेमसर बाउमा।
थामेकै भनौँ नभए सब खाएर।
राजाको टाइममा अन्त झारलाङ्गी काम गर्नेहरूले अहिलेसम्म थामेको नि, झारलाङ्गी गरेको होइन। अनि त्यो सिक्किम चाहिँ एउटा देश हुँदाखेरि त्यति बेला त्यो राजाले त डाइरेक्ट होइन होला, काजीहरूले दुःख दिएको होला। त्यति बेला त्यो झारलाङ्गी भन्ने एउटा झारलाङ्गी भनेपछि खास गरी चाहिँ पैसा बेगर काम गरिदिनु पर्ने रहेछ नि गएर हो कि।
झालामुनि।
जस्तै अब हाम्रो यहाँ मुनिपट्टि पार्लियामेन्ट भन्छ, मुनिपट्टितिर गएर चाहिँ देवल है त्यो वालहरू लाउनु, के केहरू रोप्नु चाहिँ झारलाङ्गी फ्री अफ कस्ट आफ्नै खाएर गएर चाहिँ गरिदिनु पर्ने।
झारलाङ्गी
कालो भारी चाहिँ अब त्यो भारीभित्र के बोक्थ्यो बोक्थ्यो थाहै छैन होइन।
अँ
अब कालो भारी भन्छ उनीहरूको त्यो उहाँहरू थियो होला, सबै सिक्किमको लुटेको चिजहरू बोकाउँथ्यो होला नि ओहोर दोहोर होइन,
के के अब उ गर्थ्यो होला नि
पैसाहरू थियो होला त्यहाँनिर, सुन चाँदीहरू थियो होला, त्यो चाहिँ बोकाइ भएन। पहिला त यहाँ रम्बेती अन्त रम्बेती डाँडामा निस्केर कराउँथ्यो अरे नि होइन, को कसको आज बोक्नु कहाँ जानुपर्ने भन्ने कुराहरू त्यस्तो कराउँथ्यो अरे नि,
त्यो त थियो अरे नि पहिला त अब।
त्यसो त कराउँथ्यो अरे। त्यो मरौहरू हुँदा त अन्त डाँडामा निस्केर कराउँथ्यो नि, यस्तो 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 भएको थियो, त्यो त हामीलाई थाहा छ, त्यस्तो समय थियो। अहिले त मोबाइलले गर्दा सब आफ्नो आफ्नो धुनमा हो, विशेष गरी झन् नानीहरू त एकदमै अहिले त बोलाएको पनि सुन्दैन, खै एकोहोरै हुन्छ, आफ्नै धुनमा मस्त।
हो,
के भइगयो भइगयो अहिलेको जेनेरेसन त झन्
त्यसले गर्दा
मोबाइलले खतम गर्दैछ।
खतम बनाएको छ केटाहरूले।
एक चाहिँ मोबाइलले खतम गर्दैछ, अर्को चाहिँ गोटीले खतम गर्दैछ, ड्रग्सले खतम गर्दैछ। बरु पहिलाकै ठिक थिएछ बरु।
पहिलाको त अब पहिलाको हो नि हो त्यो त।
डिपार्टमेन्टले एग्रोनाइट दिएर बारेर फलेको साग खाइँदैछ है अहिले। नभए त जङ्गली जनावरले दिएको थिएन, अहिले चाहिँ
धेरै उ भएको छ नि अहिले।
मामाले रोपेर अहिले चाहिँ त्यति भए पनि अहिले बँदेलहरू आउनु छोड्यो है, यिनीहरूले थाहा पाइहाल्यो नि अब सक्यो यो घरमा भनेर।
अब छैन।
देवदेव महिला तपाईँभन्दा कति वर्ष ऊ हो जेठो हो?
अन्त ऊ कति
अब तपाईँ अहिले तपाईँ 44को है, 1944को है?
ऊ
ए होइन, 40को होइन तपाईँ, 1941 होला, 41 41 हो, 84 भनेपछि देवदेवहरू 88हरू पुग्यो होला है, 4 वर्षको त छ होला हेरफेर तपाईँहरू,
40 41 अलि देवी माइला साह्रैको ऊ चाहिँ छैन नि हाम्रो।
4 वर्षहरू होला, 88हरू पुग्यो होला देवदे।
ए
बोबो र तपाईँ तल बोबो काइँला र तपाईँ 4 वर्षको होइन कि दुई दुई वर्षको भने जस्तो लाग्यो त है, दुई दुई वर्षको ए भनेपछि त 86 पुगेछ हौ माथि गान्तोक देवदे त 86 रहेछ।
नाइन हो हो
पापा चाहिँ 84 टक्क किन पुग्यो भने चाहिँ अस्ति सेमसर बाउले जुन उसको कागज देखायो त्योसँग म्याच खायो नि त, ऊ 84 पुगेछ नि टक्कै। ऊ र माथि अप्रेल बुको पापा चाहिँ बिहान र बेलुका जन्मेको होइन, त्यसले गर्दा शमशेर र के अरे के पो माथि ऊको नाम, अप्रेल बुको पापाको नाम
ऊ अप्रेल भयो कति भयो
शमशेर जस्तो छैन नाम,
सेम सर।
लामासिंह देवदेको।
अलिअलिको ऊ छ हौ। अब
बुबो चाहिँ सेमसर भयो, माथि चाहिँ शमशेर के होइन त्यस्तो के शमशेर।
सुन्दर
उहाँहरूको डेट अफ बर्थ चाहिँ पुरा लेखेकै रहेछ नि त हातले, पहिलाको फोपाहरूले पर्चीमा लेखेको, त्यो त सालहरू लेखेको छ, त्यसले गर्दा चाहिँ तपाईँहरू टक्कै 84 नै पुग्नुभयो। भनेपछि 2 वर्ष हेरफेर हुने देवदे माइला 86 पुग्यो, 86 पुग्यो।
अलिकति
राति निन्द्रा लाग्दैछ अहिले? आँखाहरू जाएको छैन होला नि राति? सपनाहरू के के देख्छ
खै साह्रै
थाहै हुँदैन? मर्ने मान्छेहरू देख्दैन? न त पहिला साह्रो धताउँथ्यो नि तपाईँ रातितिर, अहिले त धताएको छैन। अब एकचोटि नागिरीलाई पनि अलिक देखाउनुपर्छ, त्यसपछि अलिकति चेकअपको लागि गर्नुपर्छ, तल जानुपर्छ। जिउ नदुखे पनि यसो गएर त हेर्नु पऱ्यो नि, प्रेसरहरू कस्तो छ के छ हो। दबाई दिने, दबाई त खानुपर्छ अब त, ब्लड प्रेसरको दबाईहरू खानुपर्ने हो कन्टिन्यू। सुगर भए चाहिँ अलिकति साह्रो पर्छ कि, सुगर छैन आरामसे। सुगर भएपछि चाहिँ बेसी भयो भने चाहिँ सुगरको दबाईले फेरि कडा भएपछि किडनी ड्यामेज हुँदो रहेछ नि त। त्यो एकजना हाम्रो सिङतामको एकजना साह्रो राम्रो सर हुनुहुन्छ, यताको डक्टरले साह्रो कडा न कडा दबाई दिएछ हो। हिजो अस्ति भेलोर गएर नापेको त अन्त यताको त डोज बेसी अरे, अन्त त्यसले गर्दा किडनीलाई ड्यामेज हुँदै थियो अरे। धन्न अगाडि थाहा पाएर चाहिँ अन्त अहिले डोजहरू घटाएर अहिले फेरि राम्रो छ। यहाँको त डक्टरहरू पनि त्यस्तो छ नि, कहाँ पढेर आएको रहेछ त्यस्तो, छिट्टो जाति पार्नुको लागि कडा डोज दिँदो रहेछ, किडनी खत्तम हो। त्यस्तै पढेको डक्टरहरू छ त भेलोरमा को नि त। अचम्म। मामा म त खाएँ,
लो दही खायो।
खायो दामी मिठो,
खानु पऱ्यो नि बिहानको।
तपाईँले साँचेर बनाएको रहेछ। यसरी घाम चाहिँ ताप्नु अरे नि, कतिवटा रोग त घामले नै निको पार्छ नि। भिटामिन डी, भिटामिन ए के के पाउँछ सबै। पर नवीन बुबाकोमा फेरि हुन्छ पूजा,
ए
बेलुका अलिक ढिलो आयो भने होला मेरो। तर के गर्नु अब, रक्सी खानु हुँदैन, रक्सी खाइँदैन अब त। रक्सी खाएन प्रेसर बढिहाल्दो रहेछ, बेसी मिठो खायो भने सुगर बढिहाल्दो रहेछ। नाथे यस्तो बिमारलाई त पडे गरेर फ्याँकिन्छ। यो जैसराले फुल्ने रहेछ अब है। ए यो जैसे होइन त है, यो के हो यो?
होइन होइन।
कस्तो मजाको सेतो आउँदैछ। होइन होइन,
होइन।
अब पुरानो पुरानो किताबहरू पढ्दै बस्ने होला हो त। बोल्दा त अन्त सोच्दा सोच्दा हुन्छ। पुरानो पुरानो किताबहरू निकाल्दै, त्यो कुलुङको किताबहरू निकाल्दै पढ्ने बेला हो। न हो, सकियो पनि हौ गाँठे। ल अब धुलो गाडी खानु जानु छ, त्यसले होला घरमा ड्याममा ल्याएर जानु पऱ्यो नि। अच्छा।